नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी साहित्यिक कार्यक्रम सृजना र चिन्तनको नयाँ अङ्क लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकगण, आज हामीमाझ उपस्थित हुनुहुन्छ युवा कवि, पत्रकार, अनुवादक तथा पूर्वीय भारतीय साहित्यका एकजना मर्मज्ञ युवा कवि परशु ढकाल। यहाँलाई हार्दिक स्वागत तथा अभिवादन।
धन्यवाद।
पेसाले पत्रकारिता गर्दै आउनुभएका परशु ढकाल एकजना उम्दा र उदीयमान कविका रूपमा परिचित हुनुहुन्छ। यहाँ एकजना कुशल अनुवादक पनि हुनुहुन्छ र साहित्यका विविध विधाहरू, प्रवृत्तिहरू विषयमा चर्चा गर्ने यस साहित्यिक कार्यक्रममा हामी सिर्जना पनि सुन्नेछौँ अनि साहित्यिक प्रवृत्ति र दिशाबारे हामी चिन्तन पनि गर्नेछौँ। परशु ढकालज्यूलाई फेरि पनि स्वागत गर्दै म यहाँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ पत्रकार पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, एकजना अनुवादक पनि हुनुहुन्छ है। यो पत्रकारिता र साहित्य दुईटा भिन्दा भिन्दै पाटा हुन् र यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? पत्रकारिता कस्तो हो र साहित्य कस्तो हो?
पत्रकारिता र साहित्य को भिन्नता बताउनु पर्दा हुन त दुईटै साहित्य हो।
हजुर हजुर
पत्रकारितालाई पनि पत्रकारिताको दृष्टिबाट साहित्य नै मान्न सकिन्छ
हजुर हजुर
र यता साहित्यलाई जसलाई हामीले एउटा समाजको दर्पण पनि भन्दछौँ है, तर पत्रकारिता पनि समाजको दर्पण नै हो, किनभने पत्रकारिताबाट पनि समाजलाई हामीले उपयुक्त जानकारीहरू दिन सक्छौँ विभिन्न माध्यमबाट।
हजुर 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 हजुर
पत्रकारिताभित्र पनि साहित्य पर्दछ, किनभने पत्रकारितामा पनि साहित्य स्तम्भहरू छन्।
हजुर हजुर हजुर
हामी त्यहाँ साहित्य भित्र पर्ने कथा, कविता लगायतका निबन्धहरू हामीले पत्रकारिताको मार्फत पनि त्यो साहित्यलाई हामीले पाठकहरू समक्ष प्रस्तुत गर्न सकिरहेका हुन्छौँ।
हजुर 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 हजुर
तर पत्रकारितामा चाहिँ अर्को कुन चाहिँ चुनौती छ भने हामीले समाचारको प्रारूपमा जुन जानकारी दिनुपर्ने हुन्छ त्यो एकदम पत्रकारितामा चुनौतीपूर्ण कुरा हो।
हजुर हजुर
साहित्यमा एउटा समय हुन्छ साहित्य लेखनमा, तर पत्रकारितामा सीमित समय हुन्छ।
हजुर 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 हजुर।
फरक त्यति मात्रै हो, तर दुईटै कुराहरूलाई हामीले साहित्यकै रूपमा हेर्न सक्छौँ।
समाजको वा पत्रकारितालाई कसैले हतारिएको साहित्य पनि भन्ने गरेका छन् है।
भन्छन्
अब जहाँसम्म कतिपयले भनेका छन् साहित्यमा चाहिँ स्थान समय चाहिँ फरक हुन्छ, काल्पनिक हुन्छ, तर पत्रकारितामा चाहिँ घटना र सबै कुरो सत्य हुन्छ भन्ने कुरा आउने गर्छ है।
हो, सत्य हुन्छ हो।
अब चुनौतीपूर्ण अहिलेको युवा समाजलाई है, विशेष गरी तपाईँ यो दुईटै क्षेत्रलाई अँगाल्नका निम्ति कस्तो प्रकारले आफूलाई तयारी गर्नुपर्छ जस्तो लाग्छ युवाहरूले?
विशेष गरेर त युवाहरूलाई यस दिशामा आउनका लागि, प्रेरित गर्नका लागि विशेषतः हामीले स्कुली शिक्षाबाटै हामीले सर्वप्रथम चाहिँ त्यहाँबाट सुरु गर्नु पर्यो।
हजुर हजुर हजुर
शिक्षकहरूले पनि त्यहाँबाट यो पत्रकारिता क्षेत्र होस् अथवा साहित्य क्षेत्र होस्, दुईटै कुराहरूको अध्ययनमा चाहिँ शिक्षकहरूले पनि बढी ध्यान दिनु आवश्यक छ।
हजुर
तर मलाई लाग्छ 2-4 वर्ष, लगभग 2-4 वर्ष अघिदेखि
हजुर
सिक्किमेली साहित्य क्षेत्रमा भनौँ है, पत्रकारिता क्षेत्रमा भनौँ, दुईटै क्षेत्रमा निकै राम्रो देखिएर आएको छ।
हजुर हजुर हजुर
किनभने युवाहरूको अलिकति जागरण त्यतापट्टि गएको छ।
हजुर
अहिले धेरै युवाहरू साहित्य लेखनमा, पत्रकारिताको क्षेत्रमा आएको देख्दाखेरि धेरै राम्रो हुँदैछ।
हजुर हजुर
तर अझै पनि यसलाई अझै परिष्कृत गरेर लानु, अझै सिकाएर लानु, अझै उनीहरूलाई यसबारेमा जानकारी दिनु, यो चाहिँ नितान्त आवश्यक छ जस्तो लाग्छ।
हजुर। अध्ययन आवश्यक छ।
अध्ययन आवश्यक छ एकदमै।
अर्को परशुज्यू, यहाँ एकजना राम्रो कवि हुनुहुन्छ है। कवितालाई तपाईँ कस्तो दृष्टिकोणले हेर्नुहुन्छ?
कविता चाहिँ के हो भने एक प्रकारले हेर्नु हो भने सामाजिक परिवेशलाई उजागर गर्ने एउटा माध्यम हो।
हजुर
त्यसबाट अर्को कुरा के हो भने अघि पत्रकारिताको कुरा आयो, कविताले पनि कता कता पत्रकारितालाई ठेलिराखेको जस्तो देखिन्छ है।
छोले, हजुर
म चाहिँ त्यो हिसाबमा हेर्छु, कविताले चाहिँ समाजलाई चाहिँ नितान्त रूपमा समाजलाई चाहिँ अगाडि बढाउने, समाजलाई परिष्कृत गर्ने, विशुद्ध समाजको निर्माण गर्ने र एउटा के भन्छ भने समाजको जुन चाहिँ वस्तुस्थिति छ त्यसलाई बिगार्न नदिने र अब त्यसै पनि कवितालाई समाजको एउटा समाजलाई उकास्ने एउटा राम्रो माध्यम हो भन्ने भनिन्छ।
हजुर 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 हजुर।
मम्मटहरूले त्यसो भनेका छन्, साहित्यकार मम्मट। र म पनि त्यही हिसाबमा हेर्छु, कविताले समाजलाई चाहिँ एकदमै विकसित बनाएर लान्छ।
कविता हिजो आज हामी देख्छौँ है, एउटा दुईटा कविता लेख्दैमा कवि भइहालेको, आफूलाई स्वघोषित कवि भन्नेहरू पनि धेरैको जमात निस्किएको छ होइन। तर तपाईँले अहिले मम्मटको कुरा गर्नुभयो, भारतीय आचार्यहरूले कविको परिभाषा आफ्नै हिसाबले दिएको छ है। र त्यो अहिलेको जुन हामी जुन हिसाबले निस्किएका कविहरू छन् र केही दुई चारवटा कविता लेख्यो, कवि भइहाल्यो, फेरि हरायो होइन। अब यसलाई निरन्तरता दिन चाहिँ त्यस्ता कविहरूले आफूलाई कसरी तयार राख्नुपर्छ?
यो चाहिँ के हो भन्दाखेरि हाम्रो सिक्किमेली समाजमा साहित्यका विभिन्न संस्थाहरू छन्, विभिन्न नेपाली साहित्य परिषद छ होइन, साहित्य अकादमी छ, यस्ता हाम्रा समाजका संस्थाहरू छन्।
हजुर हजुर हजुर
यी संस्थाहरूले चाहिँ पहल गर्नुपर्छ, किनभने प्रत्येक 2-3 महिनाभित्रमा प्रतियोगितात्मक कार्यक्रम राख्नु पर्यो।
हजुर हजुर
यसो गर्नाले प्रतियोगितामा जो पनि युवाहरू आएर सहभागी बन्छन्।
हजुर हजुर
तर यो हाम्रोमा छैन, वर्षमा एकपल्ट हाम्रो हुन्छ।
हजुर
अब जस्तै यो आउने भानु जयन्तीमा हुँदैछ प्रतियोगिता, यसमा धेरै युवा कविहरूले भाग लिएको योपालि देखिएको छ।
हजुर हजुर
योपालि चयन भएका पनि लगभग युवा युवा कविहरू छन्।
हजुर।
यस्तै कार्यक्रमहरू हामीले वर्षमा एकपल्ट मात्रै होइन, तर 2 वर्ष, 2 महिना 3 महिनामा गर्न सकियो भने युवा जमातले धेरैले यतापट्टि ध्यान दिन्छन् जस्तो लाग्छ।
यसै निरन्तरता हुनु पर्यो र यसमा सङ्घ संस्थाहरू अघि आउनुपर्छ है, कविहरूलाई प्रशिक्षण।
हुनु पर्यो, आउनु पर्यो।
तपाईँ राम्रो कवि पनि हुनुहुन्छ है, यहाँका कविताहरू प्रकाशित पनि भइसकेका छन्, भलै पुस्तकका आकारमा यहाँका कविताहरू आइसकेका छैनन्, तर पनि यहाँका कविताहरूलाई राम्रो पाठकको प्रतिक्रिया छ, पाठकले रुचाएका छन्। हामी यहाँका दुईटा कविता सुन्नेछौँ, तर भने अहिले भने पालो भएको छ एउटा कविता सुन्ने।
हस्, म खासै कविता लेख्नु त एक दुईवटा लेखेको छु, तर प्रकाशित पुस्तक आकारमा गर्न सकेको छुइनँ, तपाईँले भनिहाल्नुभयो। म एउटा प्रस्तुत गर्दैछु यो कविता, मैले लगभग 2 वर्ष अगाडि लेखेको होला। यो महिना ठिक्कै यो महिनाकै असार महिनालाई मैले यसमा जोडेको थिएँ, त्यही असार महिनाकै कविता म यहाँ भन्न लागिरहेको छु।
हजुर,
कविताको शीर्षक छ असार 15।
असार 15।
असार 15।
हजुर,
बाबाले सुब्बा मालदाइकोबाट दाँदे ल्याएको दिन, हिल्याएको खेतमा हिलो कुहिएको तेस्रो दिन, हिलो पाकेर मगमगी गनाइरहेको दिन असार 15 थिएछ।
अच्छा,
म बालकै थिएँ, असार 15 को महत्त्व थिएन मलाई। दही चिउरा खानुभन्दा हिलोमा जानु मन लाग्थ्यो।
हजुर
थुनेका समाका ढुङ्गा झिकेर कान्लाबाट झरेका मिनी झर्ना हेर्न मन लाग्थ्यो।
हजुर
दाँदेमा चढेर एक्सिलेटर दबाउन मन लाग्थ्यो।
हजुर,
मलाई रोपाइँ खुब मन पर्थ्यो। त्यही दिन असार 15 थिएछ।
मिठो,
आलीमा थुपारेको हिलो मैले केक जस्तै देखेको दिन, आलीमा थुपारेको हिलो मैले केक जस्तै देखेको दिन, म जस्तै फुच्चाहरूले मेरो गालामा हिलो दलेको दिन, आलीमा थुपारेको हिलो मैले केक जस्तै देखेको दिन भन्नलाई चाहिँ मैले के खोजेको भन्दा मेरो 12 गते जन्मदिन, 15 गते चाहिँ मैले कविता लेखेको थिएँ।
हजुर हजुर, अच्छा,
आलीमा थुपारेको हिलो मैले केक जस्तै देखेको दिन, म जस्तै फुच्चाहरूले मेरो गालामा हिलो दलेको दिन, चब्ल्याङ चब्ल्याङ पारेर छेउकुना खनेको दिन, झुक्क्याएर फ्याउरीले रोपारलाई हिलो छ्यापेको दिन, गोरुका पुच्छरले मेरो सर्वाङ्गमा हिलो खन्याएको दिन असार 15 थिएछ।
हजुर
आमाले मुहाने गराबाट पानी काटेर बियाडे गरा सुक्खा बनाएको दिन, अनि दुई घुँडा धसेर धानको बिउ उखेल्दै मुठा पारेर तल्लो गरामा फ्याँकेको दिन, सुब्बा जेठा दाइले गोरुका पुच्छर समाएर दाँदे कुदाएको दिन, ठुलदिदीले पोल्टाबाट दालका दाना झिक्दै आलीमा छोपेको दिन, साइला काकाले समामा ढुङ्गा राखेर पानी नियन्त्रित गरेको दिन, केदार कान्छा दाइले चस्याएर हिलो उकासेको दिन, कृष्णले ऐना जस्तै पारी आली चिल्याएको दिन असार 15 थिएछ।
हजुर हजुर,
सानदिदीले असारे भाका गाएको दिन, सानदिदीले असारे भाका गाएको दिन, साना मालदाईले सनाईको मिठो धुन निकालेको दिन, हब्बेले दमाहा अनि भरत दाईले ट्याम्को ठोकेको दिन, बेठीको धुनसँगै दबाडी बाबै खलेगरामा नाचेको दिन, घुम ओढेकी माइली काकी डोकोमा खाजा बोकेर हिलेगरामा लड्न खोज्दै हिँडेको दिन असार 15 थिएछ। सिमसिम झरीमा भिजेपछि न्यानो बनेको दिन, बेठीमा नाचेको हेर्न छिमेकीहरू बाटेगरामा लाम लागेको दिन, बिउका मुठा राखी खलो बाँधेको दिन, असारे किराले साँझ सम्झाएको दिन हो, त्यही दिन असार 15 थिएछ।
अच्छा। हजुर। हजुर।
अहिले म सहरमा बसेको छु।
हजुर।
गाउँले साथीभाइहरू फोनमा गुनासो गर्दै थिए, आजकल असारे किराहरू गाउँदैनन् अरे, आजकल असारे किराहरू गाउँदैनन् अरे, ठुल्दाइले दाँदे लगाएर गरा साउँदैनन् अरे, नानीहरू हिले खेतमा जान पाउँदैनन् अरे, बाटे गरामा आजकल कोही आउँदैनन् अरे, भरत दाइले दमा पनि बजाउँदैनन् अरे।
हजुर।
गुनासो अझै आउँदै थियो। गोरु आजकल थलामै रमाउँछन् अरे, गोरु आजकल थलामै रमाउँछन् अरे, कृषकहरूले युट्युबमै धान रोपेर कमाउँछन् अरे, दही होइन आजकल आइसक्रिम जमाउँछन् अरे, चिउरा होइन बोल्ट राइस चबाउँछन् अरे, कोदाली होइन सेल्फी बिँड उनीहरू समाउँछन् अरे, पानी पर्दा सिरक ओढेर उनीहरू रमाउँछन् अरे, पहिला जस्तो असार 15 आजकल आउँदैन अरे।
हजुर।
गुनासो सुनेपछि आज म पनि असार 15 मिस गरिरहेछु।
साँच्चै मिठो असार 15को र हाम्रो लोक संस्कृति, लोककला है, कवितामा यस प्रकारको लोक संस्कृति, लोककला होइन, लोकतत्व अथवा लोक साहित्यलाई अहिलेको यो हाम्रो साहित्यमा प्रवेश गराउनका निम्ति कविहरूले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छन्?
यस्तो छ, लोक साहित्य एकदमै राम्रो तपाईँले भनिदिनु भयो। लोक साहित्यलाई हामीले जोगाउनुपर्छ, किनभने यी पुराना हाम्रा कुराहरू छन्, पौराणिक चिजबिजहरू छन्, कतिवटा कुराहरू छन् हाम्रा मासिँदै गएका।
हजुर। हजुर। हजुर।
यसैले पनि मैले यी कविताहरू म लेख्ने गर्छु। विशेष गरेर मैले जहिले पनि गाउँलाई छोएर कविता लेख्छु, जहिले ती पुराना कुराहरूलाई म कवितामा मिसाएरै छोड्छु।
हजुर। हजुर।
त्यसले गर्दा अहिले जसले पनि कविता लेख्नुहुन्छ उहाँहरूले लगभग हाम्रो पुराना रीतिथिति, पुराना हाम्रा पौराणिक कुराहरू, हाम्रा संस्कार, हाम्रा संस्कृति जन्य कुराहरूलाई चाहिँ अङ्गीकार गर्नु हो कवितामा भने हाम्रा ती हाम्रो लोक साहित्य पनि बाँच्छ र हाम्रा ती पौराणिक हाम्रा जति पनि संस्कृतिहरू छन् तिनीहरूलाई पनि बचाउन सकिन्छ जस्तो चाहिँ लाग्छ।
हजुर। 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 यहाँ एकजना पूर्वीय भारतीय साहित्यका एकजना ज्ञाता पनि हुनुहुन्छ है। भारतीय दृष्टिकोणमा, भारतीय दर्शनमा साहित्यलाई जुन दृष्टिकोणबाट हेरिएको छ, के आजको हाम्रो नेपाली साहित्य अथवा भारतीय नेपाली साहित्य त्यो दिशातर्फ नै अग्रसर छ कि अथवा पाश्चात्य साहित्यको दर्शन यसमा हाबी भएको देख्नुहुन्छ?
केही हदसम्म पाश्चात्य साहित्यले केही हदसम्म हामीलाई हाम्रो यहाँको साहित्यले पूर्वेली साहित्यले पनि अङ्गीकार गरेको छ।
हजुर। हजुर।
किनभने कतिवटा हाम्रा सेक्सपियरका कुराहरू
हजुर।
लाई नेपाली साहित्यमा पनि हामीले पाउँछौँ, ती कुराहरूलाई उजागर गरेको पाउँछौँ।
हजुर। हजुर।
कतिवटा ती पाश्चात्य साहित्यका पुस्तकहरू छन्, ती अनुवाद भएका पाउँछौँ हाम्रो हिन्दी नेपाली भाषाहरूमा है।
हजुर।
त्यसले गर्दा लगभग लगभग मिश्रित रूपमा भन्नुपर्दा पाश्चात्य साहित्य हामीलाई चाहिन्छ होइन, हामीलाई त्यो पाश्चात्य साहित्य पनि चाहिन्छ।
हजुर।
तर के हुन्छ भन्दा पाश्चात्य साहित्य बुझ्न हाम्रो पूर्वीय साहित्यकारहरू हामी कमजोर छौँ, बुझ्दैनौँ, किनभने धेरै भास्ट साहित्य छ त्यो।
हजुर। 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 हजुर।
अर्को कुरा, त्यो कुराहरूलाई चाहिँ हामीले उल्था गर्न सक्यौँ भने होइन, हामीले हाम्रो भाषिक तवरमा हामीले उल्था गर्न सक्यौँ, अनुवाद गर्न सक्यौँ भने पाश्चात्य साहित्यलाई हामीले धेरै मात्रामा बुझ्न सक्छौँ र नेपाली साहित्यमा पाश्चात्य साहित्यको प्रभाव छ।
हजुर। हजुर। प्रभाव छ है। यहाँले अनुवादको कुरा पनि उठाउनु भयो, तपाईँ आफै पनि अनुवादक हुनुहुन्छ होइन। एउटा उपन्यास तपाईँले अनुवाद गरिसक्नु भएको छ, प्रकाशित भइसकेको छ। त्यो पनि तपाईँले संस्कृत भाषाबाट नेपाली भाषामा अनुवाद गर्नुभएको उपन्यास हो है।
हजुर,
अब संस्कृत भाषामा पनि उपन्यास लेखिँदो रहेछ भन्ने कुरो हाम्रो नेपाली समाजलाई तपाईँले जानकारी गराउनु भयो। र संस्कृत भाषामा यस्ता साहित्य, आधुनिक साहित्यका विधाहरूमा के कस्तो रचनाहरू पाइन्छ त?
लगभग आधुनिक साहित्य संस्कृतमा एकदमै न्यून छ, कम्ती छ।
हजुर। हजुर।
तर पौराणिक शास्त्रहरू, पौराणिक उपन्यासहरू हामी धेरै पाउँछौँ, जस्तै अब स्वप्न वासवदत्त, हाम्रो मेघदूत, अन्त हाम्रो शाकुन्तल महाकाव्यहरू, यी संस्कृतमा यी पौराणिक कथाहरूलाई लिएको छ लिन चाहिँ।
हजुर। हजुर। हजुर।
तर आधुनिक अहिलेको जमानामा लेखिएका किताब एकदमै कम्ती नै छन्।
हजुर। हजुर।
तर मैले जुन चाहिँ किताब अनुवाद गरेँ, यो डाक्टर HR विश्वासले लेख्नु भएको, संस्कृतमा लेख्नु भएको, उहाँले भुवमानिता भगवत भाषा, पृथ्वीमा फर्काइएको देव भाषा भनेर उहाँले लेख्नुभएको थियो।
हजुर। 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 हजुर।
त्यसलाई मैले नेपालीमा पृथ्वीमा फर्किएको देव भाषा भनेर लेखेको छु।
हजुर।
यसमा चाहिँ एकदमै आधुनिक कथा छ। यो चाहिँ लगभग इजरायल देशमा त्यो हिब्रू भाषाको पतन, हिब्रू भाषा चाहिँ जो 2000 वर्षदेखि उता मासिएको थियो त्यसलाई चाहिँ पुनर्जागरण गरिएको कथा छ।
हजुर। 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 हजुर।
र संस्कृत भाषामा अहिलेको अब अहिले आधुनिक साहित्य एकदमै कमजोर छ होइन।
हजुर।
अब पौराणिक ग्रन्थहरू, पौराणिक लेखन, पौराणिक साहित्यमा चाहिँ एकदम त्यतिको समृद्ध अरू भाषामा छैन।
मा समृद्ध छ। हजुर। हजुर।
अनि हामीले संस्कृत भाषाका जति पनि शास्त्रहरू छन्, जति पनि साहित्य छ, त्यसलाई हामीले पढ्नु एकदमै जरुरी छ।
हजुर। पढ्नु जरुरी छ है। यहाँले जुन उपन्यास अनुवाद गर्नुभयो है, त्यसमा हिब्रू भाषा एकपल्ट संसारबाट लोप भइसकेको थियो, तर त्यो हिब्रू भाषालाई फेरि आज इजरायलको प्रमुख राष्ट्रिय भाषाको रूपमा स्थापित भइसकेको छ, पुनर्जागरण गरिएको छ। त्यस्तै भारतमा पनि अन्य थुप्रै भाषाहरू लोपोन्मुख अवस्थामा पुगेका छन् र भाषा कसरी जोगाउनुपर्छ भन्ने कुरो चाहिँ सन्देश त्यो उपन्यासले दिएको छ।
हो, हजुर।
थुप्रै भाषाहरू हाम्रै सिक्किममै पनि थुप्रै भाषाहरू हराउने स्थितिमा छन्, हामीले दैनिक प्रयोग गरिरहेका छैनौँ। यो थुप्रो ठुलो एउटा विषय छ। यस विषयमा फेरि हामी कुनै दिन भाषाका विशेषज्ञसँग हामी चर्चा पक्कै गर्नेछौँ, तर अहिले भने फेरि हामी सुन्नेछौँ परशुरामज्यूको अर्को कविता।
मैले अर्को कविता तपाईँलाई सुनाउनु पर्दा चाहिँ मैले यो लगभग हाम्रो कोभिड-19 को समयमा मैले लेखेको थियो।
हजुर।
यो समाजमा दुईटा पाटो छ भनेर मैले लेखेको थिएँ। समाजको दुई पाटो कविताको शीर्षक छ।
हजुर।
कुबेर छ विलासिताको जीवनमा, कुबेर छ विलासिताको जीवनमा, सुके छ बाध्यताको जोबनमा।
हजुर। अच्छा अच्छा, मिठो।
कुबेर छ विलासिताको जीवनमा, सुके छ बाध्यताको जोबनमा।
हजुर।
कुबेर आफ्नो घरमा ओछ्याएको ऐना जस्तो टिलिक्क टालीमा चिप्लिएर लड्छ, घाइते हुन्छ, दुःख भोग्छ, आफैले खोजेको दुःख।
हजुर।
सुके रातभरि धुरीबाट चुहेको तप्कनाले सर्वाङ्ग भिज्छ, आँसुलाई पानीमा मिसाउँछ, नियतिले दिएको दुःख।
अच्छा।
लकडाउन छ, कुबेरलाई संसार डुल्न छेकथुन छैन, पदले दिएको अधिकार अरे।
हजुर। हजुर। हजुर।
सुके हलो बोकेर खेत जान डराउँछ, गरिबीले हुत्याएको त्रासदी अरे।
हजुर। हजुर।
कुबेर दिनभरि सुत्दा पनि उसको रोजी मर्दैन, सुके एक दिन सुत्यो भने साँझमा रोटी पाक्दैन।
साँच्चै मिठो।
कुबेरलाई पिर छ, सहरबाट गाउँ पुग्दा सुकेहरू भेटिन्छ भेटिन्न, सम्पन्नताको आडम्बर देखाउनु छ।
हजुर। हजुर।
सुकेलाई चिन्ता छ, हलो बोकेर खेत पुग्दा गोरु अगाएका छन् कि छैनन्, एक हलमेलो आजै सक्नु छ।
साँच्चै मिठो।
कुबेर 2 किलो चामल बोकेर राहत भन्दै सुकेको दलानमा उभियो।
हजुर।
चामल दिनुभन्दा पनि ठुलो कुरा सुकेसँग उभिएर फोटो खिच्नु छ।
अच्छा।
सुके कम्मरमा बाम्फोक भिरेर ब्यासी खेतको माझ गरामा उभियो।
हजुर।
घाम पानी भन्दा पनि ठुलो हल गोरु नारेर मेलो सक्नु छ।
साँच्चै मिठो।
कुबेरले देखेन सुकेको घरको छानु वाङ्गिएको, मक्किएर ढल्नै लागेको भित्ताको चित्रा च्यातिएको, धुरीबाट पानी चुहिएर मजेरीको भुइँ उक्किएको, शिरको टोपी उद्रिएर टुप्पी बाहिरिएको अनि छोराको कट्टु फाटेर पिँध छर्लङ्गिएको देखेन कुबेरले।
हजुर।
सुकेले पनि देखेन कुबेरको आडम्बर फुलेको, 2 किलो चामलमा उसको इमान झुलेको, च्यातिएको टोपी लाउँदा कुबेरको मुहार खुलेको, कुबेरले आफैले आफूलाई भुलेको सुकेले पनि देखेन।
अच्छा। अच्छा। हजुर।
कुबेर खुसी थियो, कुबेर खुसी थियो सुकेको पासुलामा हिलो दलेको देखेर।
साँच्चै मिठो। हजुर।
सुके पनि खुसी थियो 2 किलो चामलको पोको देखेर।
हजुर।
हिलैसरीको सुकेसँग कुबेरले फोटो खिच्यो, कुबेर खुसी थियो, हिलो पखाल्नै नपाई फोटो खिच्नु पर्दा उता सुके दुखी थियो।
हजुर।
फेसबुकको भित्तामा फोटो टाँसियो, कुबेर एकाएक भाइरल बन्यो, तर सुकेलाई कसैले चिनेन, कुबेरहरूलाई बनाउने त सुकेहरू पो रहेछ।
साँच्चै मिठो, साँच्चै मिठो समाजको यथार्थलाई बोकेको र आर्थिक विषमताले जुन खाडल सिर्जना गरेको छ विश्व स्तरमा, त्यस विषयमा यसले इङ्गित गरेका यस्ता मिठा कविताहरू लेख्ने परशु ढकाल आजका युवा साहित्यकार हुनुहुन्छ र विशेष गरी अनुवादले साहित्यमा कस्तो भूमिका निर्वाह गर्छ जस्तो लाग्छ?
अनुवादले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ भने स्वलिखित जुन चाहिँ साहित्य हुन्छ त्यसले जति दिन्छ समाजलाई त्योभन्दा बढी अनुवाद साहित्यले दिन्छ।
हजुर। हजुर। हजुर।
किनभने जसरी सेक्सपियरको एउटा किताब मैले अहिले भुलेँ, त्यो किताब संस्कृतमा अनुवाद गरिएको छ, संस्कृत भाषामा।
हजुर।
त्यो यस्तो राम्रो छ सेक्सपियरको, त्यो मैले किताबको नाम चाहिँ अहिले जस्ट भुलेँ, त्यो इङ्ग्लिसमा लेखिएको किताबलाई संस्कृतमा अनुवाद गरेर जुन चाहिँ संस्कृत साहित्यबाट फेरि हिन्दीमा अनुवाद भएको छ।
हजुर। हजुर।
त्यसरी भाषान्तर्गत अनुवाद हुँदै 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 आउँदाखेरि के हुन्छ भन्दा सेक्सपियरले सोचेको कुरा हामीले पायौँ, तर त्यो कुरालाई सेक्सपियरकै भाषामा हामीले बुझ्न सक्दैनौँ।
पायौँ। हजुर।
अनुवाद साहित्यको यो खासियत छ, यो महत्ता छ कि अरू देशमा जन्मिएका साहित्य, अरू देशमा फुलेका साहित्यिक कुराहरूलाई हामीले हाम्रो समाजमा ल्याएर बुझाउन सक्छौँ।
हजुर। हजुर।
र मैले पनि त्यही हिसाबमा त्यो संस्कृत भाषाको त्यो जुन चाहिँ उपन्यास थियो त्यसलाई मैले संस्कृतमा कसैले पढेकै थिएन रहेछन्, संस्कृतमा थियो त्यो, कसैले पढेकै थिएन रहेछन्।
हजुर।
हुन त त्यो लगभग 7वटा भाषामा अहिले अनुवाद भइसकेको छ, नेपालीमा थिएन।
अनुवाद भइसकेको छ।
अनि मैले ट्रान्सलेट गरिसकेपछि नेपाली साहित्यकै कतिजना हाम्रा वरिष्ठ साहित्यकारहरूले पनि मलाई स्याबासी नै दिनुभयो, एकदम राम्रो गर्नुभयो भनेर भन्नुभयो।
हजुर। हजुर।
त्यसरी अब संस्कृतमै रहेको थियो भने त्यो हाम्रो समाजमा आइपुग्ने थिएन।
आइपुग्ने थिएन। हजुर।
मैले अनुवाद गरेँ, अनुवाद गरेर मैले नेपाली समाज, साहित्य समाजलाई मैले दिएँ। त्यसरी त्यो भाषान्तरमा हामीले अनुवाद गर्दाखेरि फाइदा चाहिँ त्यो छ
अहिले नेपाली साहित्यमा तपाईँ अनुवादको स्थिति सन्तोषजनक छ जस्तो लाग्छ कि लाग्दैन?
नेपाली साहित्यमा।
हजुर।
नेपाली साहित्यमा अनुवादको ठाउँ थोरै छ जस्तो लाग्छ, किनभने हुनुहुन्छ हाम्रो सुभाष दीपक सर, नेपालीमा हिन्दीका धेरै कुरा किताबहरू उहाँले अनुवाद गर्नुभएको छ, उहाँले धेरै नै दिनुभएको छ नेपाली साहित्य समाजलाई।
हजुर। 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 अनुवाद गरिरहनु। हजुर।
तर त्यतिले मात्रै पुग्छ जस्तो लाग्दैन।
हजुर।
हामीले अझै अनुवाद संस्कृतिलाई चाहिँ हामीले अझै बढावा दिएर विभिन्न, एउटा भाषा मात्रै होइन, विश्वमा रहेका विभिन्न भाषाहरूलाई कसरी हुन्छ, चाइनाको साहित्य पढ्नुपर्छ हामीले, जापानको साहित्य पढ्नुपर्छ हामीले, होइन?
हजुर। हजुर।
त्यस्ता भाषाहरूलाई पनि हामीले ल्याएर नेपाली समाजलाई दिन सक्यौँ भने हाम्रो नेपाली साहित्य समाज पनि निकै फाँटिलो हुन्छ।
हजुर।
र अहिलेको स्थितिमा चाहिँ नेपाली साहित्यमा अनुवाद साहित्यले त्यति ठुलो ठाउँ लिएको जस्तो लाग्दैन, काम गर्नु धेरै बाँकी छ।
अझै काम गर्नु बाँकी नै छ। अच्छा, नेपालीका कृतिहरू पनि कविता होस्, कथा, उपन्यास जे पनि होस्, नाटक, तिनीहरू पनि अन्य भाषाहरूमा अनुवाद त्यति भए जस्तो लाग्दैन।
त्यो पनि पक्का कुरा गर्नुभयो तपाईँले। नेपाली भाषाका किताबहरू लगभग अरू भाषामा भएका छैनन्।
हजुर।
र म एउटा चाहिँ कोसिस गर्दैछु, म एउटा किताब म अहिले सार्वजनिक चाहिँ गरिहाल्दिनँ, एउटा नेपाली किताबलाई चाहिँ म संस्कृतमा ट्रान्सलेट गर्न सक्छु कि भन्ने एउटा मैले विचार चाहिँ लिएको छु।
हजुर। हजुर।
कहाँसम्म सम्भव हुन्छ त्यो पछि सम्भव भएछ भने तपाईँहरू अघि आइपुग्ला।
हजुर। एकदम तपाईँलाई शुभकामना छ है। विशेष गरी एकजना कुशल अनुवादक बन्नका निम्ति कसरी आफूलाई तयार गर्न सक्नुपर्छ, विशेष गरी साहित्यिक क्षेत्रको साहित्यिक कृतिहरू अनुवाद गर्न?
अनुवाद गर्दा मलाई चाहिँ के लागेको भन्दाखेरि मैले त्यो भुवमानिता भगवत भाषा किताब मैले मेरै अनुभव गरेर भने, भुवमानिता भगवत भाषा मैले ठक्क बनारसको चौखम्बा विद्या भवनमा त्यहाँनिर मैले त्यो किताब भेटेँ, किनेँ।
हजुर।
मैले एकपल्ट सरस्वती पढ्नु पर्यो कि भनेर सोचेँ। सोच्दा त्यो रात मैले पढेर सकेँ, यति मिठो लाग्यो मलाई कथा।
हजुर।
त्यहाँदेखि मलाई एक्कासी मनमै आइहाल्यो, यो चाहिँ मैले नेपाली साहित्य समाजलाई दिनुपर्छ, यो कुरा चाहिँ मैले दिनैपर्छ, किनभने यो भाषासित पनि यसले धेरै कुराहरू भएछ, भाषासित पनि सम्बन्धित छ, पत्रकारिता मेरो क्षेत्र भइगयो, पत्रकारितालाई पनि यसले बोकेको छ होइन।
हजुर। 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 हजुर।
अनि मान्छेको जीवनशैली, त्यहाँदेखि लिएर सङ्घर्षको कथा, कस्तो सङ्घर्ष मान्छेले कतिसम्म गर्नुपर्छ भन्ने कुरा, त्यो पनि भाषालाई लिएर, यी कुराहरू सबै त्यो किताबमा भेट्दाखेरि मलाई चाहिँ लाग्यो अनुवाद गर्नै पर्छ र नेपाली साहित्य समाजलाई दिनुपर्छ।
हजुर। हजुर।
हुन त अब के लाग्छ भने अनुवाद गर्नै पर्छ भन्ने त्यो जबरजस्ती छैन, तर मान्छेले अनुवाद किन गर्छ भने मनमा लागेपछि अनुवाद गरिन्छ।
छैन। हजुर। अनुवादक हुनका निम्ति एउटा अनुवादकमा चाहिने गुणहरू चाहिँ के कस्तो होला?
अनुवादकमा हुनुपर्ने गुण भनेको चाहिँ पहिला त भाषा ज्ञान हुनै पर्यो।
हजुर।
भाषा ज्ञान भएपछि त्यो अनुवाद पनि कुन तरिकामा गर्ने, अनुवादका पनि शैली धेरै छन्।
हजुर।
व्यावसायिक अनुवाद हुन्छ एउटा कानुनी अनुवाद हुन्छ होइन, एउटा तपाईँको आर्थिक अनुवाद हुन्छ, सामाजिक अनुवाद हुन्छ, धेरै प्रकारका छन् अनुवाद।
हजुर। हजुर। अनुवाद हुन्छ। हजुर। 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 हजुर।
मैले चाहिँ यो सहज तरिकाको के भन्छ यसलाई सरल अनुवाद गरेको छु।
हजुर। हजुर।
गुण चाहिँ के चाहिन्छ भन्दाखेरि भाषा ज्ञान चाहिँ हुनु पर्यो। जुन भाषाबाट जुन भाषामा रूपान्तरित गर्नुहुँदैछ तपाईँले, त्यो दुइटै भाषाको चाहिँ एकदमै राम्रो ज्ञान हुनुपर्छ।
त्यो दुइटै भाषा। हजुर, राम्रो ज्ञान हुनुपर्छ। र विशेष गरी अहिलेको युवा समाजलाई साहित्य क्षेत्रमा आउनको निम्ति, पत्रकारिता क्षेत्रको आउनको निम्ति तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
अहिलेको पत्रकारिताको क्षेत्र मैले चाहिँ लगभग 2006 देखि पत्रकारिता गर्दै आएको।
हजुर।
पत्रकारिता क्षेत्र त्यति बेला हामी दैनिक पत्रकारिता गर्थ्यौँ, अहिले पनि म दैनिक पत्रकारिताकै पेसामा छु है।
हजुर। हजुर। हजुर।
2006देखि अब अहिलेसम्म आउँदाखेरिको अलिकति कुरा भनिहाल्नु पर्दाखेरि पत्र पत्रिकाहरू लगभग मासिँदै गएको जस्तो देखिन्छ।
यसलाई जोगाउनका निम्ति पनि युवा समाज यो क्षेत्रमा आउन आवश्यक छ जस्तो लाग्छ।
आउन एकदम एकदम जरुरी छ, एकदम जरुरी छ।
आदरणीय दर्शकगण, हामी परशु ढकालसँग सृजना र चिन्तन कार्यक्रममा चर्चा गरिरहेका थियौँ, तर समयले डाँडा काटिसकेको छ र हामी फेरि अर्को अङ्कमा यस्तै अर्का एकजना विद्वान व्यक्तिसँग कुराकानी गर्नेछौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। परशु ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूबाट बिदा चाहन्छौँ। नमस्कार।